Hello everyone, good afternoon, good morning and good evening at the same time. अब हामीलाई यहाँनिर एसईई म्याथमेटिक्सबाट हामीलाई फेरि यहाँनिर क्वाड्रेटिक इक्वेसनको अनि यो चाहिँ पार्ट 2 पऱ्यो है त। पार्ट 1 हामीले अस्ति नै सल्भ गरिसकेका छौँ। This lecture is from part 2, त्यो पनि क्वाड्रेटिक इक्वेसनको। अब हामीलाई एक्जाममा चाहिँ क्वाड्रेटिक इक्वेसनमा मैले जुन अहिले सिकाइरहेको छु त्यो कुराहरू ठ्याक्कै अनि एक्ज्याक्टली यही क्वेसन सोध्ने गरी आउँदैन हामीलाई, या फेरि यस्तै तरिकामा सोध्दैन। क्वेसनले के गरिदिएको हुन्छ भने ल्याङ्ग्वेजमा आउँछ, अनि त्यो ल्याङ्ग्वेजवाला क्वेसनलाई हामीले तीनवटा मेथडमा सल्भ गर्न पाउँछौँ है त। पहिलो भनेको चाहिँ we will solve it using factorization method. म तपाईँहरूलाई सुरुमा यो सिकाउँछु, अनि त्यहाँपछि हामी दुईवटा मेथडहरू कुन कुन छन् त्यो स्टेप वाइज सिक्ने भयौँ। सो हामीलाई सुरुमा यहाँनिर जुन दिएको छ इक्वेसन, त्यो इक्वेसनलाई फ्याक्टराइजेसन मेथडमा सल्भ गर्न पर्यो भने फर्स्ट काम के गर्छौँ भने फर्स्ट एन्ड लास्ट नम्बरलाई चाहिँ मल्टिपलमा बनाएर लगेर जान्छौँ। भन्न खोजेको अगाडिपट्टि 1 छ, यता 15 छ भने दुईवटा नम्बरलाई इन्टु गर्ने, 2 छ भने 2ले इन्टु गर्ने, 4 छ भने 4ले, 3ले 3ले, जति छ यहाँ नम्बर र यहाँ नम्बर दुईवटा दिएको हुन्छ, दुईवटा नम्बरले इन्टु गर्ने, त्यसलाई छेउमा लेख्ने। छेउमा लेखेपछि यसलाई फ्याक्टराइज गर्ने, यहाँबाट मल्टिपल्सहरू क्रिएट गर्ने। मल्टिपल्स अहिलेलाई हाम्रो यो दुईवटा मात्रै भेटियो, अब तिन चारवटा हुनसक्छ कहिलेकाहीँ है त। There can be more than one या फिर टू या फिर थ्री मल्टिपल्स हुनसक्छ, नो प्रब्लम। तर मेन काम चाहिँ के गर्नु पर्यो भने यहाँनिर हेर्ने प्लस साइन छ, त्यसो भए कुन चाहिँ ठाउँमा प्लस राख्दाखेरि आन्सर चाहिँ हामीले खोजेको आन्सर आउँछ भनेको चाहिँ यहाँ प्लस राख्दा 8 आउँदो रहेछ, यहाँ प्लस राखे 16 आउँदो रहेछ। कुन चाहिँ यहाँ म्याच गर्यो? यहाँनिर म्याच गर्ने नम्बर चाहिँ 5 र 3 छ। त्यसो भए 5 प्लस 3लाई म्याच गर्यो भने अब हामीलाई नम्बर्सहरू यसरी चाहिँ आइडेन्टिफाई गर्न सजिलो भयो। अब सेकेन्ड सिचुएसन भनेको हामीले यसपछि के गर्ने हो त, एक्स स्क्वायर यहाँनिर ब्राकेट ओपन गरिदिने। ब्राकेट ओपन गर्ने बेलामा यो चाहिँ यसरी ओपन हुन्छ। अनि यसपछिको स्टेप भनेको हामीले सल्भ गर्दाखेरि यहाँनिर अनि दुई दुईवटा यहाँनिर चाहिँ हामीले छुट्टै छुट्टै यसरी पेयर बनाउने। पेयर बनाइसकेपछि अब हामीले त्यहाँबाट कमन लिने। कमन लिँदाखेरि यसरी कमन आयो, यहाँनिर यहाँबाट माइनस र 3 पनि कमन आउँछ, जसले गर्दा 3ले डिभाइड त गर्ने भयो सबैलाई, तर माइनस आएको भएर साइन पनि चेन्ज गर्छ। यो पनि एउटा मेजर फ्याक्टर हुने भयो। त्यहाँपछि अब एक्स माइनस 5 र एक्स माइनस 5 दुईवटा कुरालाई कम्बाइन गर्न पर्यो, भनेको त्यो कमन आएको छ एकै ठाउँमा लेख्ने त्यसलाई। अब बच्यो कति, यहाँनिर एक्स बाँच्यो, अर्को चाहिँ माइनस 3 बाँचिरहेछ। अनि त्यसो भए यसलाई अब हामीले इदर अर गरेर दुईवटा ठाउँमा गर्न सकिन्छ। X minus 5 equals to 0 भयो भने यहाँनिर एक्स इक्वल्स टु 5 हुनसक्छ, x minus 3 equals to 0 हुने बेलामा एक्स चाहिँ 3 हुनसक्छ। त्यसो भए हामीले एक्सको दुईवटा भ्यालु निकाल्न पायौँ, 5 अर 3। यति गऱ्यो भने अब हाम्रो मेजर कन्सेप्ट चाहिँ क्ल्यारिफाइड भयो। ल, पहिलो स्टेप सक्यो। ल, यसलाई फेरि एकपल्ट राम्रोसँग ध्यान दिउँ है। फ्याक्टराइजेसन मेथडमा सुरु र लास्टको नम्बरलाई मल्टिप्लाई गरिन्छ, छेउमा लेखिन्छ। अनि छेउमा लेखिसक्यो भने के गर्ने यसलाई, अब हामीले यसको मल्टिपल्सहरू क्रिएट गर्ने। मल्टिपल्स क्रिएट गरेपछि यहाँनिर साइन के छ, प्लस, प्लस छ भने एड गर्दै आउने, माइनस छ भने माइनस गर्दै आउने। कुन चाहिँले एड या फेरि सब्ट्र्याक्ट, त्यहाँबाट हामीले बिचको नम्बर ठ्याक्कै आउँछ पत्ता लगाउने। पत्ता लगाउँदाखेरि त्यसैलाई हामीले यहाँनिर लेखिदिने। त्यहाँबाट फेरि ब्राकेट ओपन गर्ने, फेरि यहाँनिर कमन लिने पेयर बनाएर लास्टमा त आन्सर आइहाल्छ। यसरी गर्न पाइन्छ। अब यहाँ पछि यसलाई हामीले होइन, we want to solve this thing using complete squaring method भन्यौँ भने है त, कम्प्लिट स्क्वायरिङ मेथडमा सल्भ गर्दाखेरि यसलाई कसरी गरिन्छ भने x square minus 8x plus 15 equals to 0, यहाँ एउटा इक्वेसन भयो। यसलाई कम्प्लिट स्क्वायरिङ लाँदाखेरि जहिले पनि हामीले यसमा दुईवटा फर्ममा मात्रै इक्वेसन निकाल्न पाइन्छ। एउटा भनेको चाहिँ ए प्लस बीको whole square equals to a square plus 2ab अनि प्लस बी स्क्वायरको फर्ममा आउन सक्यो। अर्को या फेरि हामीले चाहिँ यसमा हेर्दाखेरि चाहिँ a square minus 2ab plus b स्क्वायरको फर्ममा आउन सक्यो। अब यो दुईवटा मध्ये कुन चाहिँ फर्ममा लिएर आउने हाम्रो मतलब हुँदैन त्यहाँ चाहिँ, तर मेन गर्न पर्ने चाहिँ सुरुको नम्बरलाई फोर्सफुल्ली भए पनि स्क्वायरमा लाने पहिलो सिचुएसन। अनि सेकेन्ड सिचुएसन भनेको चाहिँ हामीले के गर्न पर्यो, यहाँनिर माइनस जे चाहिँ लेख्ने र फर्मुलाको 2 आफै लेखेर आउने। भनेको चाहिँ यहाँनिर ए स्क्वायर पछि 2 छ नि त फर्मुलाको, त्यसो भए आफै 2 लेख्ने। अनि ए को ठाउँमा कति छ अहिले, एक्स छ, एक्स लेख्ने। अनि त्यहाँपछि के गर्नु पर्यो अब हामीले यहाँनिर गर्ने चाहिँ 8x जुन छ नि त, यो 8x मा चाहिँ 2x ले डिभाइड गर्ने, भनेको यहाँ आएको नम्बरले यो मेन ओरिजिनल नम्बरलाई डिभाइड गर्ने। डिभाइड गर्ने बित्तिकै यहाँबाट आउँछ कति, 4 बाँच्दो रहेछ। त्यसो भए 4, कहिलेकाहीँ चाहिँ 4 नभएर 7/2, कहिलेकाहीँ 11/2 यस्तो यस्तो नम्बर पनि आउँछ। हामीले लेख्ने हो त्यहाँ, टेन्सनै छैन ल, लेख्ने। त्यसपछि यहाँ हेरौँ त, फर्मुला कम्प्लिट गर्नलाई यो दुईटा मात्रै सेक्सन होइन, बी स्क्वायर पनि चाहिन्छ। त्यसो भए यहाँ पनि बी को ठाउँमा 4 छ भने बी स्क्वायर 4 लेखिरहेको छु मैले, 4 स्क्वायर लेखिरहेको छु। तर यो 4 स्क्वायर त मैले आफैले अनि बाई ओन चोइस राखेको हो नि त। त्यसो भए यसलाई मैले आफैले इराडिकेट गर्नलाई पनि यहाँनिर माइनस 4 स्क्वायर लेख्न पर्यो, इक्वल्स टु 0 गऱ्यो भने मेन काम सकियो।
अब यसपछिको सिचुएसनमा हामीले गर्न पर्ने कुरा भनेको सुरुको तीनवटा कुरालाई हामीले एक ठाउँमा राख्यौँ भने त यो ए माइनस बी को होल स्क्वायर फर्मुलामा आइरहेछ। या फेरि यसलाई अझै सिम्पल तरिकामा भनौँ भने सुरुको नम्बर यहाँको साइन र यो नम्बरलाई ल्यायौँ भने कम्प्लिटली यो चाहिँ स्क्वायरमा कन्भर्ट भइसकेको हुन्छ। यो भनेको हाम्रो कम्प्लिट स्क्वायरिङ हो। यहाँबाट 4 को स्क्वायर 16 हुन्छ, 15 हुन्छ, 0 भयो। अब यसपछि हामीले यतापट्टि गर्न पर्ने काम चाहिँ यो ठिक छ, यतापट्टि भनेपछि माइनस 1 हुन्छ। अब हामीलाई यो माइनस 1 यता राखेर काम छैन, यसलाई चाहिँ पारिपट्टि लैजानुपर्छ, because हामीलाई इन्डिभिजुअली कम्पोनेन्ट चाहिँ यसरी चाहिँ छुट्टै छुट्टै पार्ने। अब यसपछिको स्टेपमा भनेको चाहिँ हामीले के गर्ने हो भने यहाँनिर चाहिँ यता अगाडिपट्टिको नम्बरमा स्क्वायर छ, पछाडिपट्टि पनि स्क्वायर भयो भने हामीलाई सजिलो हुन्छ हटाउनलाई। त्यसो भए 1 कतिको स्क्वायर हुन्छ त? 1 भनेको 1 कै स्क्वायर हुन्छ। अब यो स्क्वायर हामीले आफै जबरजस्ती ल्याएको भएर प्लस माइनस राख्ने, या फेरि म्याथमेटिकल सेन्समा हेऱ्यौँ भने पोजिटिभको स्क्वायर पनि 1 हुन्छ, नेगेटिभको स्क्वायर पनि 1 हुन्छ भनेर चाहिँ प्लस माइनस राखिन्छ। तर म चाहिँ के भन्छु भने हामीले जबरजस्ती यहाँनिर स्क्वायर ल्यायौँ भने जहिले पनि प्लस माइनस थप्नै पर्यो, एउटा तरिका। अब यसपछि हामीलाई स्क्वायर स्क्वायर क्यान्सल गरिदिने, प्लस माइनस 1 बाँच्यो। फेरि यहाँनिर के गर्ने अब टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गरेर हामीले दुईटा स्टेटमा एक्स माइनस 4लाई एकपल्ट 1 पोजिटिभ राखेर सल्भ गर्ने, 4 नेगेटिभ थियो पोजिटिभमा कन्भर्ट भयो, 5 भयो। एकपल्ट फेरि के गर्ने भने यसमा चाहिँ 1लाई नेगेटिभ राखेर सल्भ गर्ने, उतापट्टि 4 गयो, माइनस 1 हुने भयो। ल यसरी हामीले एक्सको भ्यालु दुईटा फाइन्ड गर्न सक्यौँ। अब यहाँबाट पनि सेम आन्सर, यहाँबाट पनि सेम आन्सर। सो हामीलाई जुन चाहिँ इजी लाग्छ एक्जाममा त्यही मेथडबाट सल्भ गर्ने हो। हामीले एउटा एक्ज्याक्टली यो गर्नुपर्छ भनेर हुँदैन, ल त्यहाँ कुनै दिएको हुँदैन। अब योभन्दा सबैभन्दा लास्टमा र सजिलो मेथड भनेको चाहिँ अनि क्वाड्रेटिक फर्मुला मेथड, जुन फर्मुला मेथडको बारेमा मैले तपाईँहरूलाई पार्ट 1मा डिटेलमा भनेको थिएँ। अब हामीलाई क्वाड्रेटिक फर्मुला मेथडमा गरिन्छ कसरी भन्दाखेरि तपाईँहरूलाई यसको बेसिक नलेज मैले सेयर गर्न पर्यो भने है त, म अलिकति धेरै जान्ने भए जसरी सिकाउँछु यो कुरामा चाहिँ अलिक मजा लाग्छ मलाई। सो कुरो के हुन्छ भने यहाँनिर हेरौँ त, सुरुमा कम्पेयर गर्न पर्यो होइन त गाइज। सो कम्पेयर गर्न पर्यो, कम्पेयरिङ विथ कुनसँग कम्पेयर गर्नुपर्छ त ax square plus bx plus c equals to 0सँग compare गर्न पर्यो। अब यति कम्पेयर गर्ने बेला हामीलाई के के कुराहरू आउँछ भने we get some components like a equals to 1, a भनेको चाहिँ एक्स स्क्वायरको अगाडिको कम्पोनेन्ट 1। कहिलेकाहीँ यहाँनिर बी स्क्वायर होला है गाइज, बी स्क्वायरमा एक्स स्क्वायर कम्पेयर गर्दा गाह्रो केही हुँदैन है, नहात्तिने कुरै एउटै हुन्छ। सो बी भनेको माइनस 8, सी भनेको 15। अब हामीले यहाँनिर युजिङ क्वाड्रेटिक फर्मुला, अब बाँकी कुरा त हामीले गरिहाल्छौँ, कसरी कसरी मिलाइहाल्छौँ। यो क्वाड्रेटिक फर्मुला हेर्न पर्यो भने क्वाड्रेटिक फर्मुला कसरी हेरिन्छ भन्दाखेरि यहाँनिर x equals to minus b plus minus root under b square minus 4ac by 2a। ल अब यो सिचुएसनमा हामीलाई क्वाड्रेटिक फर्मुला अप्लाई गर्दाखेरि b को ठाउँमा यहाँनिर माइनस 8 छ, b को ठाउँमा फेरि यहाँनिर माइनस 8 हुने भयो, 4 इन्टु 1 इन्टु 15 हुने भयो, अनि मुनिपट्टि कति छ हामीलाई 2 इन्टु 1 हुने भयो। यो भयो मेजर कन्सेप्ट। अब यसपछि फेरि यहाँनिर सल्भ गर्दै जाऊँ त, सल्भ गर्दै गयो भने 8 भनेको 64 भइहाल्यो, 64 माइनस 15 चौको 60, 60 भइहाल्यो, 2 भयो। यो भनेको त 8 प्लस माइनस रुट अन्डर 4 भन्छ, यस्तो आउँछ। यो चाहिँ यताबाट जुन रुट अन्डर छ रुट अन्डर 4मा कन्भर्ट हुन्छ यो चाहिँ, अनि रुट अन्डर 4 भनेको त हामीलाई 2 हुन्छ डिरेक्टली। मैले सिधै गरिदिएँ ल, हतार हतार एकदमै चाँडो चाँडो गरिदिएको। अब त्यहाँपछि के गर्ने भने हामीले यो स्टेपमा आयौँ भने फेरि यसपछि एकपल्ट चाहिँ टेकिङ पोजिटिभ गरेर गर्ने, पोजिटिभ लाँदाखेरि x equals to 8 plus 2 by 2 हुन्छ एउटा आन्सर, अनि टेकिङ नेगेटिभ गरेर गर्ने x equals to 8 minus 2 by 2 answer हुन्छ। यसरी हामीले पोजिटिभ र नेगेटिभ सल्भ गर्ने बित्तिकै हाम्रो मेजर क्वेसन पनि सकिन्छ। ल हामीले कसरी हुन्छ यसलाई बुझ्न पर्यो, जसले बुझेन फेरि फेरि भिडियोलाई राम्रोसँग हेर्नुहोस्, अनि बाँकी कुराहरू हामी फेरि पछि प्र्याक्टिस गर्ने बेला र एक्जाममा क्वेसन आउने बेलामा we will practice over there, बाँकी हामी हेरिहाल्छौँ। Okay, up to then have a good time, take care and read well and keep practicing.